श्री गणेशाय नमः। नमस्कार पूजनीय बुवा आमा दिदीबहिनी, यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आजको विशेष र मुख्य विषयवस्तु रहेको छ माङ्गलिक दोष भनेको के हो र माङ्गलिक दोषको प्रभाव कस्तो रहेको हुने गर्दछ र यसको माङ्गलिक योगको निवारणको उपायहरू कस्तो प्रकारको रहने गर्दछ, केटा होस् अथवा केटी होस्, माङ्गलिक के हो र यो कसरी बनेको हुँदछ, माङ्गलिक योग अथवा दोष के हो, विशेष गरेर यो सम्पूर्ण वास्तविक कुरा मैले यहाँहरूलाई बताउनको लागि म उपस्थित भइसकेको छु। नमस्कार, फेरि पनि यहाँहरू सम्पूर्णलाई म मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यदि माङ्गलिक योग परेको छ भनेदेखि जातकको जीवनमा अनेक प्रकारका दुःखहरू, कष्टहरू वैवाहिक जीवन पछिमा एक अर्कामा, जस्तो यदि केटीको माङ्गलिक दोष छ भनेदेखि केटालाई दबाउने, केटाको माङ्गलिक दोष छ भने केटीलाई दबाउने, यस्तो प्रकारको हुने गर्दछ। विशेष गरेर यस कारणले गर्दाखेरि जो विवाहित भइसक्नु भएको छ अथवा जो विवाह गर्नेमा हुनुहुन्छ, यदि विवाह भइसकेको भएदेखि कतिले त माङ्गलिक दोषको शान्ति पनि गर्नुभयो होला, कतिले गर्न बाँकी छ होला। यदि तपाईँको पनि जीवनमा यस्तो प्रकारको समस्याहरू आइरहेको छ भनेदेखि र विशेष गरेर यस्तै प्रकारका समस्याहरू आइरहेछन् भने के हो वास्तविक कुरा, कुण्डली हेरेर तपाईँ माङ्गलिक हो कि होइन एकपटक अवश्य पनि विचार गर्नुहोला। र यस्तै गरेर अब यदि केटीको पनि कुण्डलीमा परेको छ भनेदेखि, माङ्गलिक दोष परेको छ भनेदेखि केटा मान्छेप्रति श्रीमान श्रीमती बीचमा मनमुटावहरू हुने, कुराहरू नमिल्ने, विभिन्न प्रकारको हुने गर्दछौँ। आउनुहोस् जानौँ अब विस्तृत रूपमा जन्मकुण्डलीमा माङ्गलिक योग अथवा दोष रहनुलाई अशुभकारी मानिएको छ भनेर हाम्रो ज्योतिषशास्त्रमा बताइएको छ। माङ्गलिक वा मंगल दोषको कारण विवाहमा बाधाहरू, विघ्न बाधाहरू, समस्याहरू आउने गर्दछन् र विभिन्न प्रकारको समस्याहरू जीवनमा भोग्नुपर्ने हुँदछ। अब वास्तवमा माङ्गलिक योग अथवा दोष भनेको के हो? माङ्गलिक योगको विचार मुख्य रूपले विवाहको समयमा गर्ने गरिन्छ भनेर त मैले अगाडि पनि बताइसकेको छु। र अब मंगल ग्रहलाई अब क्रूर ग्रह हुने भएको कारणले गर्दा मंगल एक प्रकारको क्रूर ग्रह हो र जन्मकुण्डलीमा मंगल ग्रहको स्थिति अनुसार माङ्गलिक दोषहरू बन्ने गर्दछ। विशेष गरेर विवाहको समयमा मंगल ग्रह वा माङ्गलिक योगको विचार गर्नु अत्यन्त धेरै महत्त्वपूर्ण हुन्छ भनेर यहाँ ज्योतिषशास्त्रमा बताएको छ। जीवनमा, परिवारमा झै झगडा, कलह, दोष, एकअर्कामा जुझ्ने र जीवनमा तनाव, स्वास्थ्य सम्बन्धी समस्या, मुद्दा मामिला, झै झगडा, विभिन्न प्रकारको पति पत्नी बीचमा मनमुटाव आदि हुने गर्दछ। अब तपाईसँग यदि तपाईँको आफ्नो घरमा कुण्डली छ भनेदेखि तपाईँले हेर्न सक्नुहुन्छ कि सजिलो तरिकाबाट जन्म कुण्डलीको हामीले जुन कुण्डली हेर्ने गरिन्छ त्यसको कुण्डलीको माध्यमबाट नै सम्पूर्ण कुराहरू हेर्ने गरिन्छ र ग्रहको भावहरू जान्न पनि सकिन्छ। जन्म चिना तपाईलाई सजिलो तरिकाबाट जन्मपत्रिका चिनाको माध्यमबाट माङ्गलिक दोषको बारेमा विस्तृत रूपमा हामीले जान्न सक्दछौँ। यदि जन्मकुण्डलीमा लग्न, प्रथम र चतुर्थ र सातौं, आठौं र बाह्रौं स्थानमा मंगल ग्रह रहेको छ भने त्यसलाई माङ्गलिक दोष भनेर भन्ने गरिन्छ। एकदमै ध्यान दिएर सुन्नुहोला। जन्मकुण्डलीको लग्नमा पहिलो घरमा र चारौं घरमा, सातौं घरमा, आठौं घरमा र बाह्रौं घरमा मंगल ग्रह रहेको छ भने माङ्गलिक दोष मानिन्छ त्यसलाई। अब अर्को कुरा रहन्छ, माङ्गलिक दोष विवाहको समयमा नै किन विशेष प्राथमिकतामा रहन्छ त हाम्रो भन्दाखेरि विशेष गरेर मंगल ग्रह एक प्रकारको क्रूर ग्रह मानेर मानिन्छ। विशेष रूपले माङ्गलिकको विचार विवाह गर्नुभन्दा पहिला कुण्डली मिलान गर्दाखेरि गुण कति आयो, गण कति आयो, कुन गणको पर्यो, गुण कति आएको छ, यी विभिन्न कुराहरू हेर्ने गरिन्छ। र मंगल ग्रहलाई उग्रता, क्रोध, आवेश, शौर्य शक्ति, शरीरमा रक्त सौभाग्यको कारक पनि भनेर भन्ने गरिन्छ। र विशेष गरेर कुण्डलीमा अशुभ फल दिने भएर बसेको रहेछ भनेदेखि जातकलाई नै यी सम्पूर्ण कुराहरू सम्बन्धित समस्याको सामनाहरू गर्नुपर्दछ।
यदि केटा अथवा केटी मध्ये दुईटा मध्ये कुनैको पनि एउटाको कुण्डलीमा ग्रह उग्र रहेको छ भने त्यसले दोस्रोलाई दबाउने प्रयास गर्ने गर्दछ। केटाको छ भने केटीलाई, केटीको छ भने केटालाई, यसरी दबाउने प्रयास गर्ने गर्दछ। यस्तो स्थितिमा विवाहपछि सुखी र राम्रो जीवन हुन अत्यन्तै मुस्किल, अत्यन्तै कठिन हुने पनि गर्दछ। र अब मंगल ग्रह रगतको प्रतिनिधित्व गर्ने गर्दछ, मंगललाई रगतको प्रतिनिधित्व गर्ने गर्दछ मंगल ग्रहले। र अब यदि दोष कुनै एक अर्काको कुण्डलीमा छ भने त्यो दोस्रो जातकका लागि घातक बन्न सक्छ। यसले सौभाग्यमा पनि कमी आउँछ, घरमा धन सम्पत्तिको पनि कमी हुने गर्दछ। त्यस्तै मंगल ग्रह खराब हुने भएको कारणले गर्दा जीवनमा विभिन्न प्रकारका समस्याहरू पनि उत्पन्न हुने गर्दछन्। र माङ्गलिक दोषको सम्बन्धमा एउटा समस्या विवाह हुनमा समस्या हुनु पनि हो। माङ्गलिक दोषले मनुष्य जीवनको दाम्पत्य जीवनलाई प्रभावित पार्ने गर्दछ। माङ्गलिक योगले व्यक्तिको विवाहलाई ढिलाइ तथा अन्य प्रकारको रोकावट पनि ल्याउने गर्दछ। र अब यसको दोष निवारण र शान्तिको उपाय के हो त? यदि यस्तो भइहाल्यो भनेदेखि अब व्यक्तिले मेरो यस्तो माङ्गलिक दोष होस् भन्ने त कसैले पनि चाहेको हुँदैन, तर मैले अहिले जति कुराहरू पनि बताएँ यो भनेको मैले सर्टकटमा, थोरै सर्टकटमा केही तपाईहरूलाई जानकारी होस् भन्नका निमित्त मात्रै हो। यसले धेरै जीवनमा प्रभाव पनि पार्ने गर्दछ, धेरै ठुलो क्षति पनि पार्ने गर्दछ। विशेष गरेर यो सम्बन्धमा तपाईँले बुझ्नुहोला, कुनै आफ्नो नजिकको ज्योतिष हुनुहुन्छ भनेदेखि, विद्वान ज्योतिष हुनुहुन्छ भने त्यो कुण्डली देखाएर यदि यस्तो प्रकारको समस्याहरू, परिवार बीचमा झैझगडाहरू, पति पत्नी बीचमा झैझगडाहरू, एउटाले अर्काको कुरा नखाने, अर्कोले अर्काको कुरा नखाने, कमाएको धन सम्पत्ति पनि घरमा सह नहुने, यदि यस्तो प्रकारको हुन्छ भनेदेखि तपाईँले अवश्य पनि बुझ्न सक्नुहुन्छ। अब यसको दोष र निवारणको उपाय भनेको ज्योतिष शास्त्रमा मंगल दोषको यदि तपाईँको त्यो कुण्डली हेरेर मात्रै हुन्छ है, त्यत्तिकै अब त्यो माङ्गलिक दोष यताउति भनेर त्यो गरेर हुँदैन फेरि है। माङ्गलिक दोषको शान्ति पनि गर्नुपर्दछ। र यदि केटाका लागि आँकको वृक्षसँग विवाह गर्नुपर्ने विधान पनि हुने गर्दछ र विवाह पनि गर्नुपर्दछ। त्यसको विधि विधान भनेको मैले अघि नै पनि भनिसकेँ, ब्राह्मणसँग सरसल्लाह गरेर तपाईँको घर नजिकैको ज्योतिषीसँग के कस्तो छ त्यसरी पनि गर्न सक्नुहुन्छ। अब केटीको हो भनेदेखि बर अथवा पिपलमा कुम्भ विवाहको विधान पनि बताइएको छ शास्त्रमा, त्यसरी पनि गर्न सक्नुहुन्छ। यसरी माङ्गलिक दोषको शान्ति गरेर विवाह गर्दा जीवन अत्यन्त राम्रो र खुसियाली हुने गर्दछ भनेर हाम्रो ज्योतिष शास्त्रमा बताएको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। हस्त पूजनीय बुवा आमा दिदीबहिनी, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको जय होस्, शुभ होस्, राधे राधे।